सो तपाईँहरूलाई मैले आफ्नो लास्ट भिडियोमा भनेको थिएँ कि एकजना मान्छेले, एकजना स्क्यामरले बुढाको अचारको नाममा मान्छेहरूलाई चाहिँ फ्रड गरिरहेको छ, स्क्याम गरिरहेको छ भनेर। एन्ड सानोतिनो एमाउन्ट पनि होइन, 6-6 लाखसम्म चाहिँ स्क्याम गरिरहेको छ। बट अहिले माया गुरुङले पुलिस केस गरिसकिदिनु भएको छ। सो let's see अब पुलिसले के एक्सन ल्याउँछ र माया गुरुङ र माया गुरुङको बुढाले त्यो स्क्यामरलाई के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यो चोरलाई भन्दैछु, हेर।
हेर्छ।
जतिसुकै बाठो हो, जतिसुकै बाठो हो, तँ खतरै होला। दुनियाँको नाम लिएर जे पाइ त्यही एकाउन्टहरू बनाएर तैँले पैसा लुटिरहेछस् हाम्रो बुढाको अचारको नाम लिएर। तेरो त्यो जतिसुकै शेर हो, तर शेरको पनि सवा शेर चाहिँ आउँछ है, याद गर। तेरो टर्न चाहिँ आउँदैछ नि फेरि। यसरी दुनियाँको पैसा खाएर त धुतुवा काहीँ न काहीँबाट त भिडियो हेरेर मजा लिँदै होला अझै पनि। यस्तो नगर, हेर, बेलामा दिमाग राम्रो बना, काम गर, खा, तर यसरी दुनियाँको पैसा चाहिँ यसरी अर्काको पैसाहरू लुटेर नबस।
पसिना यस्तो हुन्छ क्या, एकजनाको आँसु आँसु हुन्छ, तर 100 जनाको आँसुले तँलाई बगाएर लिएर जान्छ एक दिन न एक दिन। त्यहाँपछि यस्तो ठाउँमा यस्तो ठाउँमा कोचरेर पस्छस्, जिन्दगीभरमा निस्किन सक्दैनस्। तैँले यति धेरै फ्रड गरेको छस्, तँलाई यतिजनाको आँसु लाग्छ क्या। किनभने मान्छेले पैसा कमाउनु त चोरलाई के थाहा हुन्छ त? दुनियाँको स्क्याम गरेर चोरलाई दिनको यत्रो यत्रो पैसा कमाउनलाई तँलाई चोरलाई त के थाहा हुन्छ? तँलाई हुँदै हुँदैन।
अनि यस्तो राम्रो दिमाग छ, यस्तो राम्रो खतरै दिमाग छ, राम्रो काममा युज गर्नु नि, किन यस्तो चोर काममा युज गर्ने यार?
मान्छेहरू यति धेरै स्मार्ट भइसक्छ, यति धेरै स्मार्ट भइसक्छ, तँ जति चोरको लागि दिमाग राखेको छस् भने त्यति नै धेरै कुनै न कुनै मान्छेले तँलाई पक्रिन्छै पक्रिन्छ। त्यहाँपछि तेरो के हुन्छ तँलाई थाहा हुन्छ, त्यतिखेर थाहा हुन्छ, बुझिस् नि? मैले पैसाले केही पनि मैले किन्न सकिनँ, पैसाले केही पनि गर्न सकिनँ भन्ने त्यो दिन आउँछ, बुझिस् नि, होइन? जतै पनि लुकेर मेरो भिडियो हेर्छस्, तँलाई लाज शरम अझै पनि छैन।
र रिसेन्टली जितु नेपालको आइएम जितबहादुर भन्ने फिल्म आएको थियो, जुन चाहिँ यसो हेर्दा चाहिँ फ्लप नै साबित भएको छ। र अहिले जितु नेपालले जतासुकै इन्टरभ्यू नै इन्टरभ्यू दिइराख्नु भएको छ। र फिल्म फ्लप भइसकेपछि जितु नेपालले आफ्नो फिल्मको बारेमा के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले हारेँ, मेरो फिल्म चलेन, हाम्रो चलेन, कति मान्छेलाई ठिक लाग्ला, यो कति नै ठुलो हिरो हुन खोजेको थियो, ठिक भयो भन्ने लाग्ला। म हारेको होइन, बिस्तारै सिनेमा इन्डस्ट्री हार्दैछ। सबैले विचार गर्ने कुरा हो। किन सिनेमाप्रति दर्शकहरूको लगावै छैन? हुन त केहीलाई लाग्ला हाम्रो चलेको छँदैछ, मलाई बनाउन जानिनुहोस् भन्नु होला। सिनेमा बन्ने यस्तै नै हो, यही हुन्छ, हाँसो रोदन हुन्छ, यही हुन्छ। योभन्दा धेरै कमका सिनेमा पनि बनेका छन्, होइन? त्यस कारणले म नेपाली दर्शकहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई आएर मन नपर्ने चिज बनाएको रहेछ भने त्यो भनिदिनुहोस्, होइन? अब होइन, आउँदै नआउनु पर्ने चाहिँ मैले के अपराध गरे जस्तो लाग्यो मलाई। अलिकति हौसला, म अलिकति मैले भनेको पनि थिएँ, म डिस्टेन्सन ल्याउन चाहन्न, म फर्स्ट हुन चाहन्न, म यो भिडमा थिइनँ, एटलिस्ट म पास चाहिँ हुन चाहन्थेँ। र अब अहिले नि त्यस्तो फेरि छैन अहिले।
एन्ड अब कुरा गरौँ उषा राजकको बारेमा। सो अहिले टिकटकमा उहाँको जतासुकै कुरा भइरहेको छ। सो बेसिकली एकजना मान्छेले उहाँलाई फेसबुकमा एड गरेर रातिको 3-4 बजे दुई तिनचोटि कल गरेको रहेछ। सो उषा राजकले भन्नुभएको छ कि उहाँलाई चाहिँ ह्यारेसमेन्ट भयो र उहाँले साइबर ब्युरोमा केस पनि गर्न जानुभएको रहेछ। बट त्यहाँबाट उहाँले खासै सपोर्ट नपाइसकेपछि उहाँले यो भिडियो अपलोड गर्नुभएको थियो।
यो भिडियो बनाउनुको कारण चाहिँ हाम्रो सिस्टममा कति धेरै फल्ट रहेछ भनेर मलाई देखाउनु परेको छ। म माथि एउटा साइबर भाइलेन्स भयो, हेरेसमेन्ट भयो र मलाई एकजना मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, सन्जोग कार्की भनी। अनि कति धेरै कमन फ्रेन्ड्स देखेँ मैले, अनि पछि ल एक्सेप्ट गरेँ मैले फ्रेन्ड रिक्वेस्ट। अनि उहाँले हाई भन्नुभयो, हे भन्नुभएको छ, अनि मैले हाई भनेर रिप्लाई गरेँ। बेलुका चाहिँ के गर्नुभयो, 3-4 बजे चाहिँ मलाई घरिघरि कन्टिन्युसली फोन गर्नुभयो है। अनि बिहान उठेर रनक्क रिस उठ्यो मलाई, how dare he call me। मैले हाई भन्यो भन्दैमा डजन्ट मिन कि मलाई त्यसरी ह्यारेस गर्ने, होइन? राति राति छोरी मान्छेलाई यसरी फोन गर्दाखेरि त राम्रो लाग्दैन नि। उसको छोरी मान्छेलाई, उसको घरमा भएको छोरी मान्छेलाई घरिघरि यसरी राति छोरा मान्छे एउटाले फेसबुक फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकै कारणले घरिघरि यसरी फोन गर्यो भने त उसलाई त नराम्रो लाग्छ होला नि, होइन? अनि मलाई पनि नराम्रो लाग्यो, म पनि कसैको आमा हुँ, म पनि कसैको छोरी हुँ। अनि साइबर पुलिसलाई फोन गरेँ, हजुर मलाई राति यसरी फोन गरेर ह्यारेस गरिरहेको छ कन्टिन्युसली फोन गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो चिजलाई रिपोर्ट गर्न मिल्दैन, रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले त्यो अर्को मान्छेले मेसेज पठाएको हुन्छ, अपराधको केही शब्दहरू, अब्युसिभ केही शब्दहरू, केही निन्दाजनक शब्दहरू चाहिँ लेखेको हुनुपर्छ, त्यसपछि मात्रै रिपोर्टिङ हुन्छ। मैले भन्छु मलाई त हेरेसमेन्ट भएको हो, यो मान्छेलाई एकचोटि सम्झाइदिनु भए पनि हुन्छ, होइन? फोन गरेर एकचोटि सम्झाइदिनुहोस्, मान्छेलाई थाहा छैन होला यसरी राति फोन गर्नु हुँदैन अर्काको छोरी चेलीलाई भनेर भन्दाखेरि होइन मिल्दै मिल्दैन, त्यो त तपाईँको त्यो अपराधमा गनिँदैन भन्नुभयो। अब सोच्नुहोस्, ब्लक गरिदिनुहोस् भन्नुभयो। अब सोच्नुहोस् कि हाम्रो समाज कस्तो रहेछ भनेर के। यही चिज तपाईँले आफ्नो छोरी चेलीलाई, उहाँकै छोरी चेलीलाई, सन्जोग कार्कीकै छोरी चेलीलाई गरेको भए यो कस्तो हुन्थ्यो? अपराध हुँदैन थियो, होइन? आफूलाई पर्दाखेरि त कस्तो अपराध लाग्छ नि यसरी घरिघरि राति फोन गर्नुलाई।
अब धेरैजनाले भनिराख्नु भएको छ कि उहाँले चाहिँ जस्ट भाइरल हुनको लागि कन्टेन्ट मात्र बनाएको हो, फोन गर्दैमा मेसेज गर्दैमा त्यो चाहिँ ह्यारेसमेन्ट स्यारेसमेन्ट हुँदैन। एनिवे तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ, आफ्नो ओपिनियन तल कमेन्ट सेक्सनमा भन्नुहोला।